दुई तिहाईको चोर सरकारले गर्नुसम्म अत्याचार गरिरहेको छ यार। अलिक दिमाग नभएको सरकार जस्तो लाग्छ मलाई यो प्रधानमन्त्री केपी चोर। यो तानाशाही सरकारले गर्नु पनि अत्याचार नै गरेको छ क्या। यिनीहरूले राजनीतिक प्रतिशोध गर्यो, रवि लामिछानेलाई झुटो मुद्दा झुटो आरोपमा लगेर जेलमा कोच्यो यिनीहरूले है। अब अर्को कुरा, उपसभामुख इन्द्र राणालाई अहिले यिनीहरूले झुटो आरोप र झुटो मुद्दा लगाएर उहाँलाई सिद्ध्याउने कोसिस गर्दैछ यो चोरहरूले। अहिले फेरि यिनीहरूले फेरि नयाँ काण्ड ल्यायो, अब फेसबुक र टिकटक युट्युब बन्द गर्ने भनेर। ए चोर दलालहरू, तँहरूलाई अलिकति लाज लाग्दैन? तँहरूलाई अलिकति लाज भने अलिकति छैन? विदेशमा रहेको नेपाली जनताहरूले गर्दै रेमिटेन्स पठाएर नेपाल देश चलिरहेको छ, त्यहाँ आफ्नो परिवारहरूलाई पालिरहेको छ, देश चलिरहेको छ। अनि विदेशमा भएको नेपालीहरूले आफ्नो बालबच्चा परिवारसँग कसरी कुरा गर्छ? चोर, तेरो दिमाग छैन? त नेपालकै प्रधानमन्त्री हो कुकुर साले खाते केपी चोर। अहिले फेरि काठमाडौँमा त्यो 11 वर्षको बच्चालाई एमालेको मन्त्रीले गाडीले ठोकाएर भागेछ। फेरि भन्दैछ केपी ओली चोरले सामान्य एक्सिडेन्ट हो, अहिले उपचार भइसक्यो। तेरो बाउको सामान्य त सालेलाई र तेरो मन्त्रीहरूलाई त्यसरी बाटोमा राखेर ठोकाइदियो भने के हुन्छ हालत? एक नम्बरको हरामी हो यो, गुन्डा हो यो, चोर हो यो केपी, भ्रष्टाचारीको नाइके हो यो, देशद्रोही हो यो, राष्ट्रघाती चोर हो यो चोर। यसलाई भोट दिने, काङ्ग्रेस चोरलाई भोट दिने काङ्ग्रेस र एमालेका झोलेहरू, तँहरू राम्ररी सुन। कार्यकर्ताहरू सदनमा 5 फिट माथि बुरुक बुरुक उफ्रिएर विरोध गर्ने, 2 महिना 3 महिनासम्म सदन अवरुद्ध गर्ने काङ्ग्रेस एमालेका चोरहरू, तँहरू सुन। तँहरूले नेपाली जनताको करबाट उठेको, नेपाली जनताले पठाएको पैसाले तलब र सेलेरी खाएर भत्ता तेरो भुँडी फुटाएर बसेका चोरहरू, नेपालको सहकारीहरू सबै ठग्ने ठगहरू, ओरिजिनल सहकारी ठगहरू, तँहरू चोरहरू डाकाहरू, तँहरूलाई लाज लाग्दैन? तँहरूलाई सदनमा गएर बोल्न लाज लाग्दैन? यिनीहरूलाई रूपन्देहीको उपचुनावमा हराउनै पर्छ। 84मा यिनीहरूलाई नाङ्गी जार पार्नुपर्छ। त्योभन्दा अगाडि यिनीहरूलाई बङ्गलादेश र श्रीलङ्काको जस्तो एकचोटि आन्दोलन गरेर खेलाउनै पर्छ चोरहरूलाई। यो चोरहरू हो यिनीहरू। काङ्ग्रेस एमाले नेपाल देशको हितको लागि छँदै छैन। सक्दो सेयर लाइक गर्नु होला भिडियो।